हेलो गाइज, नमस्ते। This is me DNR vlog guys. What's up? आज चाहिँ हामी फाइनली गाईघाटमा सेकेन्ड राउन्डको लागि, गाला राउन्ड भन्छ कि के राउन्ड भन्छ, त्यसको लागि हामी यहाँ गाईघाटमा उपस्थित भइसकेको छ। हाम्रा मित्रहरू यहाँ आजको प्रतिस्पर्धी मित्रहरू पनि एकदम तयार भएर रेडी पोजिसनमा हुनुहुन्छ। त्यस्तै गरी यहाँ अरू कन्टेस्टेन्टहरू पनि आउँदै हुनुहुन्छ है साथीहरू। गाइजहरू, आजको हाम्रो कार्यक्रमहरू एकदमै बबाल यो गाईघाटको बाँसघरा भन्ने पार्टी प्यालेसभित्र हुन गइरहेको रहेछ। सो म पनि पार्टिसिपेन्टको नाताले यहाँ आइरहेको छु गाइजहरू। आज कस्तो हुन्छ हाम्रो पर्फर्मेन्सहरू त्यो चाहिँ भरे तपाईँहरूले स्पेसल्ली हाम्रो के अरे उदयपुर कलाकार समाजको फेसबुक पेज र टिकटक पेजबाट पनि थाहा पाउनु हुने रहेछ। त्यतिन्जेलको लागि तपाईँहरूले हामीलाई फलो गर्दै हेर्दै रहनुहोला। स्टे ट्युन गाइज है त, अपडेटहरू आउँदै गर्छ। सो हामी वेटिङमा छौँ।
हेलो हाई, आज हामी गाईघाटमा छौँ होइन।
हेलो गाइज, हेलो, हामी गाईघाटतिर छ।
बेलुका
हामी के गर्न आएको आज भनिदिनुहोस्।
हामी सिङ्गिङ गर्न, उदयपुर आइडल सिङ्गिङ
हामी चाहिँ बेलुकाबाट आएको हौ होइन। यसो हामी चाहिँ आज खाजासाजा खान गाईघाट गएका थियौँ।
खाजा साजा खाएर।
हेर्न सक्नुहुन्छ हाम्रो यता दाईहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ होइन। यता बिचमा साथी छ, म यहाँ छु करिना राई। मलाई त चिन्नुहुन्छ होला पक्कै पनि।
तपाईँलाई चिनेपछि हामीलाई नि पक्कै चिन्नु नै हुन्छ।
आशा छ चिने पनि नचिने पनि अब चिनिराख्नु होला।
अब चाहिँ हजुरहरूले चिन्नुहुन्छ भन्ने एउटा
एउटा आशा बोकेको छु मैले।
आशा।
ल अब दाइको, अब यो चाहिँ मैले दाइको हातमा।
हामी आज चाहिँ उदयपुरको सदरमुकाम गाईघाट बजार घुमिरहेछौँ है गाइजहरू। यता हाम्रो दाजु हेर्दै हुनुहुन्छ, देखिएन क्या, देखिएन के हो एकछिन अब भइसक्यो।
Hello guys,
Welcome to my vlog. YouTube च्यानलमा सब्सक्राइब गरिदिनु होला गाइस।
आज चाहिँ हामी उदयपुर आइडल
मस्त मलाई जे होला होला
फर्स्ट टाइम हामी चाहिँ उदयपुर आइडलको के भन्छ
पार्टिसिपेट भएर आएका हौँ।
र आज चाहिँ हाम्रो सेकेन्ड अडिसन।
हाम्रो कस्तो लागिरहेछ त ग्रीष्मा राई आज यहाँ तिम्रो तपाईँको प्रस्तुति दिँदा दिँदै अलिकति कस्तो भइरहेछ तपाईँको यसो अहिलेको अनुभव सुनाउनु होला कृपया सबैको कस्तो छ?
एकदम दिनै पाएको छैन, दिन अगाडि चाहिँ अब मुटु ढुक ढुक छ होइन।
लेडिजहरूको हेर्छ नि
अब दिँदा चाहिँ हेरौँ, दिँदा दिँदै अलिअलि अलिअलि शान्त हुँदै जान्छ होला।
हजुर, ढुक्क हुनुहोस्, राम्रोसँग गाउनुहोस् होइन, तपाईँलाई यही नै छ।
आफूलाई कन्ट्रोल गर्नुपर्छ। हस्,
राम्रोसँग अगाडि बढ्नु होला।
धन्यवाद हजुरलाई।
मेरो तर्फबाट चाहिँ तपाईँलाई यही नै छ शुभकामना।
हस्, धन्यवाद हजुरलाई।
यो।
अनि हेलो दाई, भन्नुहोस् तपाईँको
हजुर भन्नुहोस् भाइ। हजुर हजुर बहिनी,
नाम
आज तपाईँलाई कस्तो लागिरहेछ?
आज एकदम दाईको त बिन्दास हो, एक्साइटेड पुरै, जहिले दाई भनेको बिन्दास हो।
अनि यता हाम्रो सुदीप विष्ट दाईलाई चाहिँ कस्तो लागिरहेछ आज?
हजुर एकदम एकदम अब उनीहरूलाई पनि भेट्यो, धेरैजनासँग घुलमिल हुन पाइयो, एकदम खुसी लागिरहेछ, रमाइलो छ।
आजको माहौल
खेल हो, हार जित त भइहाल्छ, त्यसमा आफूले
हजुर हजुर एकदम
मौसम पनि राम्रो छ, एकदम शीतल शीतल
नै आफूलाई
आफूले आफूलाई कन्ट्रोल
हजुर।
कन्ट्रोल गर्न सक्नु पर्यो।
गर्नुपर्छ।
आज फेरि मौसम नि एकदमै राम्रो छ है, एकदमै शीतल
सुनिरहेको छ, जेलबाट चियाइरहेको छ।
भयो।
हेरौँ न
यो चाहिँ हामी आज यहाँ के अरे बाँसघरा पार्टी प्यालेस भन्ने ठाउँमा, पार्टी प्यालेस भन्ने ठाउँमा चाहिँ हाम्रो
अडिसन
थिएटर राउन्डको अडिसन चाहिँ भइरहेछ है। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सम्पूर्ण पार्टिसिपेन्टहरू चाहिँ बाहिर चौरमा आफ्नो पालो कुरेर आफ्नो पालोको पर्खाइमा हुनुहुन्छ। र
सबलाई लागेछ कि भित्रै जान्छ।
सबैजनाको पालोहरू गइरहेछ। यता हाम्रो दिदी पनि हाँस्दै हिँड्दै हुनुहुन्छ र भाइहरू यता बहिनीहरू र सबैजना आफ्नो ठाउँबाट।
ल भन्नु त।
सकियो के अनि रिजल्ट के छ?
भरे आउँछ।
ए ल ठिक छ। ल सबैलाई ल हाम्रो एकदम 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 खतरा भाइ हो फेरि।
ए अञ्जली, ए अञ्जली, तु मुझे भूल जाऊ ये हो नहीं सकता।
सकिगयो नि, कला डेन्जर छ नि। के छ भाइ आज उदय के अरे चौदण्डीगढी नगरपालिका बेलटारबाट?
हजुर हजुर, म बेलटारबाट आएको हो। मेरो नाम विश्व राई हो। म यस ठाउँमा आफ्नो ट्यालेन्ट सो गर्न आएको छु, तर मलाई डर
अब यो यस पछाडि हुन्छ।
ओके भाइ,
लागिरहेको छ। I am very nervous feel भइरहेको छ।
नर्भस हुनु हुँदैन, एकदम राम्रो हुन्छ। Wish you all the best भाइ।
Okay, thank you very much.
Thank you, thank you.
उता जाउँ, उताबाट हेर्नु।
चाहिँ हो
दादा डर लाग्यो।
भ्लग हो भाइ। के छ भाइ आज तयारी कस्तो छ? ठिक छ है, गुड छ है। कहाँ बस्न दिन्छ र? होइन, मैले यता मात्रै ल्याएको। हेलो गाइस, ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ तपाईँहरू उदयपुर आइडल सिजन 2 को अडिसन चाहिँ सेकेन्ड राउन्ड अडिसन चलिरहेको छ र हामी फाइनली हाम्रो अडिसन सके र बल्क
अडिसन होइन दादा, round.
Theatre round theatre.
second round 2 and round is theatre.
अडिसनमा त सेकेन्ड सेट भएछ।
यो चाहिँ त्यही त, it's call it theatre round चाहिँ हामीले फाइनली सकेको छौँ। हामी ग्रीष्मा बहिनी from Gurung Chauri A Lal Bazaar, and then we have also the very
high,
Hi,
talented boy Sudeep Bishtajyu from Gurung Chauri हुनुहुन्छ र म चाहिँ तपाईँहरूले चिनिहाल्नुभयो, is me DNR vlog from Belaka नगरपालिका वार्ड नम्बर 9 रामपुरबाट।
धन्यवाद।
सो गाइस, अब हामी बाहिर निस्क्यौँ है,
हामी चाहिँ हल्का
and then we looking forward for the some vehicle होइन, बस छ कि छैन, गाडी छ छैन रोडमा, अब हेर्नुपर्छ। एकदम ढिलो भयो आजको कार्यक्रम चाहिँ, 11 बजेको कार्यक्रम भनेको थियो। सो 1 बजे पछि मात्रै स्टार्ट गर्यो। So we are late to go back home. So let's see guys, यस्तै भयो आजको अडिसन कस्तो भयो के भयो हाम्रो theatre round. So result will came out
today is night
after end of the show है। सो सकेपछि, आजको सो सकेपछि लास्टमा चाहिँ हाम्रो अनाउन्समेन्ट हुन्छ होला रिजल्टको। So we are waiting for the very exciting result कस्तो हुन्छ। Anyway no problem,
waiting for result होइन दादा, वेटिङ फर रिजल्ट
हामी चाहिँ होपफुल्ली हाम्रो रिजल्ट चाहिँ राम्रै आउँछ हामी सम्पूर्ण हामी रामपुरे टोलीको। सो एकजना हामी जम्मा आशा चाहिँ छ, हामी एकजना भाइ र एकजना बहिनी चाहिँ केही कारणवश उनीहरू चाहिँ हामीसँग सँगै रिटर्न हुन सकेन, पछाडि आउने अरे।
भन्ने आशा छ।
सो हामी तिनजना चाहिँ एकसाथ हामी घर फर्किने तर्खरमा छौँ। But I don't know there is bus छ कि छैन है, सो कन्फ्युजन भइरहेछ।
खै त्यसमा हामीलाई अलिकति
सुदीप सर दुईवटा सुट्टा लिएर यसो आउनु
त्यहाँतिर।
हो। ए होइन, त्यो यता देखिँदैन, तपाईँ उता जानु।
छिटो
ए अनि पानी पनि ल्याउनु है, एउटा चिसो पानी तिर्खा लागिरहेछ।
मेरो तिमीले हजुर
किन तिमी चाहिँ किन? र यहाँ एउटा हाम्रो सुदीप सरलाई यसो पानी तिर्खा लागिरहेछ लास्ट है, गर्मी त्यस्तै, आजको कार्यक्रम त्यस्तै भयो हाम्रो बहिनी।
अहिलेसम्म चिसो पानी एक थोपा नखाइ गीत गाएर सकेर हिँड्यौँ।
यहाँ यो दिनभरि दिनभरि रुँगेर रुँगेर बल्ल बल्ल हाम्रो टर्न आएर हामी सक्यो। र यो चाहिँ अहिले उदयपुर जिल्लाको गाईघाट सदरमुकाममा छौँ गाइजहरू। यहाँ चाहिँ एकदम हेर्नुहुन्छ, यहाँ फलफुल पसलहरू टनक्कै छ। सो कहाँबाट हेर्दै हुनुहुन्छ?
हाई गाइस, हामी चाहिँ के भन्छ अडिसन सकेर घरतिर लाग्यो। अब
नखाएर हिँड्न नि तिमी कहाँबाट गाडी
ब्रदरहरू खतरा पोजिसनमा हुनुहुन्छ, नदेखाउ रे। अब हामी चाहिँ चोकमा निक्ल्यौँ बट
धेरै ग्रिसमाहरू कहाँ जाने बसमा? गाडी त आउनु पर्ने त हो।
गाडी नै छैन होला ला, के गर्ने? बस पार्क जाने के भन्यो?
अँ ल हिँड न हिँड।
सिटीमा जाने कहाँ हिँड्दै जाने कता?
ए सिटीमा ए योमा जाउँ नि त। बस पार बस पार।
हामी चाहिँ घरतिर लाग्यौँ। हाम्रो चाहिँ के भन्छ सेकेन्ड राउन्ड सक्यो उदयपुर आइडलको। अब फेरि सेलेक्सन हुन पाइयो भने थर्ड राउन्डमा गइयो,
कहाँ पाउँछ कोही बस अनि यार?
बस छैन पो होला आज हाइवे छैन, अटो आउला छ।
भएन भने बिजोग। अनि बस चाहिँ पाइस पाइँदैन, कति 5 5:30 भइसक्यो।
ए म्याजिक स्याजिकहरू जान्छ होला त।
Is my brother.
नदेखाउनु है।
हस्, एउटा ब्रदर चाहिँ अलिक लजालु टाइपको हुनुहुन्छ, त्यही भएर देखिनुहुन्न क्यामेरामा। हामी चाहिँ लाग्यो घरतिर।
लजालु त होइन, म त लजाउनु त लजाउँदिनँ, म त लजाउने बानी कहिल्यै छैन मेरो।
तर त्यो दादाहरू चाहिँ आफ्नै दादा जस्तो हुनुहुँदो रहेछ, आफ्नै बहिनीलाई जस्तै माया गर्नुहुँदो रहेछ। खुसी लाग्यो। प्रायः यस्तो दादाहरू कतै कतै भेटिँदैन, भेटिए पनि यस्तो चाहिँ भेटिँदैन है। यति धेरै केयर गर्ने, अब आफ्नै बहिनी जस्तै गर्नुहुँदो रहेछ। एकदम खुसी लाग्यो दादाहरूसँग भेटेर।